हामी विषयलाई यहाँको माझमा खुलस्त रूपमा राख्नेछौँ। र फेरि पनि जति पनि सञ्चारकर्मी साथीहरू आउनुभएको छ, एकचोटि यहाँहरूलाई सबैलाई हार्दिक स्वागत, एकचोटि जोरदार ताली धमक। हाम्रो सम्पूर्ण सञ्चारकर्मी साथीहरू जसले यो अभियानमा साथ दिएर आज झापाको दमकको पनि एउटा सानो ठाउँमा जन्मिएको अशोक दर्जीलाई विश्वव्यापी रूपमा चिनाउनको लागि अत्यन्तै ठुलो भूमिका, अत्यन्तै ठुलो योगदान पुर्याउनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
मनको खाँचो झन्झनलाई छ, दुवै अति जरुरी छ। मनको खाँचो झन्झनलाई छ, दुवै अति जरुरी छ। गाह्रो पर्यो छुट्याउन।
यो झापाको माया हो अनि यो झापालीहरूको पहिचान हो, झापालीहरूको शान हो। अनि हामी झापालीहरू जहाँ गए पनि निडर छौँ, आत्मनिर्भर छौँ। अरूलाई दुःख परेको बेला साथ दिनु झापालीहरूको पहिलो धर्म हो, हो कि होइन? र आज फेरि त्यही भिडमा, त्यही माहौलमा ध्रुव सुन्तलीहरूले देशमा आफ्नो एउटा कथा लेखे। त्यस पछाडि फेरि एउटा युवा जो काठमाडौँ गएर सङ्घर्ष गर्छ, जसले आफ्नो गीत निकाल्नु, आफ्नो आवाज धेरै दर्शकले जनताले सुनौँ, मेरो गीतमा केही सङ्गीतहरू भरौँ भन्ने उद्देश्य राखेर हिँड्दा हिँड्दै आज फेरि पनि त्यो युवा अशोक दर्जीलाई आज नेपाली गायनको शीर्ष स्थानमा पुर्याएर आज एक राम्रो समाजसेवी बन्न सफल भएको छ। एकचोटि टङ्क बुढाथोकीलाई जोरदार ताली।
मन बिनाको धन ठुलो कि धन बिनाको मन,
र यो अभियानको अर्को एक मूल पात्र अभियन्ता म यहाँको माझमा चिनाउन चाहन्छु, जसले सडकमा गीत गाउँदै गर्दाखेरि सायद पहिलोचोटि देखे अनि उनी माथि आउनुपर्छ, यिनलाई सहयोग गर्नुपर्छ भनेर ठुलो उद्धार छाती बनाउने नाम हो डीजे रूपक। जोरदार ताली।
धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने चरी।
र कार्यक्रमलाई शुभारम्भ गर्न चाहन्छु म। माइक थोरै सानो गरिदिनु होला। र कार्यक्रमलाई शुभारम्भ गर्न चाहन्छु म पञ्चे बाजाबाट। हामी नेपालीहरूको मौलिक बाजा, हामी नेपालीहरूको शान पहिचान, हामी नेपालीहरू जब केही कुनै पनि शुभ सायद शुभ काम गर्न आँट्छौँ त्यतिखेर हामी पञ्चे बाजा बजाउँछौँ, हो कि होइन? ओके, पञ्चे बाजाबाट आजको कार्यक्रमलाई शुभारम्भ गर्न चाहन्छु म।
धन्यवाद। यहाँ सबैलाई हार्दिक स्वागत। यो सगुन स्वरूप यहाँहरूलाई कार्यक्रममा शुभारम्भ गर्न चाहन्छु। एकचोटि फेरि पनि दमक जोरदार जोरदार ताली यहाँ सबैको तर्फबाट। र आजको कार्यक्रमभरि अवधिभरि यहाँहरूको साथमा रहनेछु म कार्यक्रम प्रस्तोता राजेश घतानी। यहाँलाई फेरि पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार दमक। र कार्यक्रमको पहिलो चरणमा म कार्यक्रमलाई औपचारिक ढङ्गबाट अगाडि बढाउन चाहन्छु र आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु घर निर्माण समितिका अध्यक्ष पूर्ण वाइबाज्यूलाई आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्ण वाइबा। त्यसै गरी यस क्षेत्रका लोकप्रिय एक कुशल अभिभावक, सबैले मन पराउनु भएको व्यक्तित्व र हामी सबैको अभिभावक, यस नगरको प्रमुख, दमक नगर प्रमुख श्री रोमनाथ ओलीज्यूलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य। केही क्षण पछाडि म ल्याउनेछु उहाँहरूलाई। त्यसै गरी आसन ग्रहणकै क्रममा विशेष अतिथि आसन ग्रहणको लागि पूर्व सभासद सीता देवी पौडेलज्यूलाई म विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लोकप्रिय सञ्चारकर्मी ऋषि धमलाज्यूलाई विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी चलचित्रकर्मी शोभित बस्नेतज्यूलाई पनि विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी चर्चित नायक सबिन श्रेष्ठलाई विशेष अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आउँदै हुनुहुन्छ उहाँहरू, तपाईँलाई अबको केही क्षण पछाडि स्टेजमा म निम्त्याउनेछु। त्यसै गरी वरिष्ठ गायक जसले 7 दशकभन्दा लामो समयदेखि लगातार नेपाली लोक क्षेत्रमा आफ्नो अलग्गै पहिचान बनाइरहनु भएको छ, रुटिङ रिटिङ नबजाऊ विनाय, विनायले मन मेरो छिनायो, हजुर वरिष्ठ गायक एलपी जोशीज्यूलाई विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सशस्त्र प्रहरी बल पाथिभरा गणका प्रमुख एसपी विदुर खड्काजीलाई विशेष अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विदुर खड्काजी, सशस्त्र प्रहरी बल पाथिभरा गण एसपी विदुर खड्का, यहाँलाई विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उफ्रका दमकका प्रमुख इन्चार्ज डिएसपी श्यामल सुब्बाज्यूलाई विशेष अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्यामल सुब्बा, उफ्रका दमक इन्चार्ज, भर्खरै सम्भवतः एक हप्ता अगाडि उहाँको पोस्टिङ यहाँ भएको छ। उहाँको कार्यक्रममा धेरै राम्रा कामहरू हुन सकुन्। त्यसै गरी युट्युबर जसले अशोक दर्जीको गीतलाई पहिलोचोटि युट्युबमा हाल्नुभयो र उहाँकै युट्युब मार्फत अशोक दर्जी चिन्नुभयो, हजुर भाग्य नेउपाने, म यहाँलाई विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भाग्य नेउपाने। त्यसै गरी पछिल्लो समय यहाँहरूले युट्युबमा, फेसबुकमा थुप्रै बहसका कार्यक्रमहरू हेर्नुहुन्छ, त्यसमा एउटा नाम हो रमेश प्रसाई। रमेश प्रसाई दृष्टिविहीन हुनुहुन्छ, तर उहाँको वाककला, उहाँको स्मरण शक्ति र उहाँको क्षमताको जति नै बखान गरे पनि कम हुन्छ। हामीसँग यतिखेर रमेश प्रसाई आउनुभएको छ। म यहाँलाई पनि विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रमेश प्रसाई, रमेश प्रसाई।
त्यसै गरी वडा नम्बर 2 का अध्यक्ष प्रजापति सापकोटाज्यूलाई पनि आजको यस कार्यक्रममा विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रजापति सापकोटा जो अशोक दर्जीको घर नजिकै रहेको छ उहाँको घर र सोही क्षेत्रमा बसोबास गर्दै हुनुहुन्छ अशोक दर्जी। त्यसै गरी उद्योग वाणिज्य सङ्घ दमकका वरिष्ठ उपाध्यक्ष विमल खतिवडाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विमल खतिवडाज्यू वरिष्ठ उपाध्यक्ष, अहिले यहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दमक नगरपालिका फर्स्ट लेडी आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि रोमनाथ ओलीकी धर्मपत्नी श्रीमती लीला ओलीज्यूलाई पनि म विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्रीमती लीला ओली। त्यसै गरी स्थानीय चलचित्रकर्मी चैतन्य बरालज्यूलाई पनि विशेष अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकार मञ्च दमकका अध्यक्ष मनकुमार गदालज्यूलाई पनि विशेष अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मनकुमार गदालज्यू। त्यसै गरी विशेष अतिथि आसन ग्रहणकै क्रममा दमक नगरपालिका उपमेयर गीता देवी अधिकारीज्यूलाई पनि म विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रमेशजी, यहाँले युट्युबमा धेरै देखेको पात्र, अत्यन्तै राम्रो बहस गर्नुहुन्छ, एकदमै सत्यको पक्षमा बहस गर्ने रमेश प्रसाई हामीसँग हुनुहुन्छ। एकचोटि रमेशजीको लागि जोरदार ताली। र म आसन ग्रहणको क्रममा केही नामहरूलाई आसन ग्रहण गराउन चाहन्छु म यतिखेर। अशोक दर्जी हुने थिएन यदि उहाँका माता पिता नभएको भए। त्यसैले आजको यस कार्यक्रममा हामीले घर हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र अशोक दर्जीका पूजनीय पिता पूर्ण दर्जीलाई आजको यस कार्यक्रममा विशेष अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै स्टेजमा बोलाउन चाहन्छु म पूर्ण दर्जी। Aagan FM 89.6 megahertz radio partner रहेको छ। प्रत्यक्ष प्रसारणको लागि यहाँहरूले आँगन एफएम 89.6 मेगाहर्ज साथै www.aanganfm.np login गरी यहाँहरूले विश्वका जुनसुकै कुनामा पनि हामीलाई सुन्न सक्नुहुनेछ। र यति धेरै क्यामेराहरू अगाडि तेर्सिएका छन् अथवा हामीलाई खिचिरहनु भएको छ, यहाँले प्रत्यक्ष रूपमा हाम्रो कार्यक्रममा युट्युब मार्फत हेरिरहनु भएको छ भने यतिखेर तपाईँ दमक यो गोर्खा डिपार्टमेन्ट स्टोर अगाडिबाट प्रत्यक्ष रूपमा लाइभ हेरिरहनु भएको छ। हामीसँग कार्यक्रम शुभारम्भ भइसकेको छ र कार्यक्रममा अहिले हामी औपचारिक कार्यक्रममा छौँ। केही क्षण पछाडि हामी यहाँहरूलाई केही रमाइला प्रस्तुतिहरू पनि देखाउनेछौँ, किनभने यतिका धेरै कलाकारहरूको जमघट रहेको छ। र आजको कार्यक्रममा हामी स्टेजमै घर हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ, त्यसपछि हामी घरको समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। यी सम्पूर्ण कार्यक्रमहरूमा यहाँहरू सरिक भइदिनुहुन्छ भन्ने पुनः विश्वास अनि आशा त छँदै नै छ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको
अतिथि आसन ग्रहणकै क्रममा म जीवन विष्टजीलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो पहिलो चरणको कार्यक्रममा थोरै ढिला भइरहेको छ, यहाँलाई प्रत्यक्ष रूपमा थोरै असजिलो महसुस भएको छ भने क्षमा चाहन्छु म। कार्यक्रमको सेड्युल त्यसरी हातमा परेको छ र अब कार्यक्रमको स्पिड गति लिए पछाडि हामी पछि फर्केर हेर्ने छैनौँ, अत्यन्तै राम्रोसँग कार्यक्रम गर्नेछौँ, यसमा दुई मत छैन। स्टेजमा एकदमै राम्रा राम्रा ह्यान्डसम ह्यान्डसम एकदम ब्युटिफुल लेडीहरू, हाम्रो साथीहरू आउनु भएको छ, जसले हामीलाई कार्यक्रममा प्रत्यक्ष रूपमा खिचिरहनु भएको छ। प्रजिता दङ्गालाई देखिरहेको छु यतिखेर म एकदम निलो चस्मा लगाएर हामीलाई प्रत्यक्ष रूपमा सहयोग गरिरहनु भएको छ। यस क्षेत्रको एकदमै लोकप्रिय। त्यसै गरी वडा नम्बर 1 का अध्यक्ष तारा अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तारा अधिकारीज्यू, दमक वडा नम्बर 1 का अध्यक्ष। र अब भने म अशोक दर्जीका पिता पूर्ण दर्जीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार जोरदार तालीले उहाँलाई स्वागत जनाइदिनु होला। उहाँ हुनुहुन्छ। त्यसै गरी ललिता दर्जी, उहाँको ममतामयी आमा, माता, ममतामयी माता ललिता दर्जी। त्यसै गरी
मनको खाँचो झन्झन लान्छ,
अशोकका हजुरबुवा पनि आउनु भएको छ, यम बहादुर पाँचकोटी। म यहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मनको खाँचो झन्झन लान्छ।
आसन ग्रहणकै क्रममा यस अभियानमा साथ दिने एक अर्को अभियन्ता बेथेल एकाडेमीका प्रिन्सिपल दीपक नेउपानेजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दीपकजी, दीपकजी, दीपक नेउपाने। त्यसै गरी ओके मुस्कान अशोकको बहिनी, उहाँलाई पनि म बस्नुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब भने बाल कलाकार एआर बुढाथोकीलाई बोलाऊ। अहिले के भएको छ भने पछिल्लो समय मैले देखेको गतिविधि। त्यसै गरी अशोक दर्जी पनि दुईजना एकदमै एउटै ड्रेसमा एउटै सुटमा एकदमै हेर्दाखेरि जुडुवा भाइ जस्तो देखिन्छ, त्यो जुडुवा फिल्म होइन त। र एकचोटि दुईजनालाई अगाडिपट्टि उभ्याइदिनु होला, सबैले एकचोटि खिच्नुहुनेछ, हेर्नुहुनेछ। एआर बुढाथोकी अनि अशोक दर्जी एकचोटि हात हल्लाउनु सबैले। धन बिनाको मन ठुलो कि मन बिनाको धन ठुलो भन्ने यो गीतको प्रोजेक्टको प्रोजेक्ट म्यानेजर हुनुहुन्छ टिका बुढाथोकी। टिका बुढाथोकीलाई म एकचोटि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार जोरदार ताली टिका बुढाथोकी। त्यसै गरी आज यतिका भिड बटुलिएको छ अथवा यहाँ आइदिनु भएको छ हाम्रो निम्तो स्वीकार गरेर। संसारभरि आज यदि कसैको चर्चा छ भने त्यो चर्चा हामी हाम्रै गृहनगरमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको चर्चा छ आज देशमा, हो कि होइन? र अर्को चर्चा छ भने त्यही दमकमा रहेको अशोक दर्जीको चर्चा छ, हो कि होइन? ओके, अशोक दर्जीलाई अथवा एउटा सामान्य अशोक दर्जी जसले हिजोको दिनमा सडकका पेटीहरूमा आफ्नो गुजारा गर्नको लागि गीत गाएर यहाँको वरपर हिँड्नुभयो र त्यो अशोक दर्जीलाई सामान्य अशोक दर्जीबाट आज एउटा सेलिब्रेटी सुपरस्टार अशोक दर्जी बनाउन यदि कसैको हात छ भने त्यो हात कसको हो? कसको? एउटा भनाइ छ नि, ओइलेर झर्छन् फुलहरू चिस्सिने पाखा हिउँदोमा, ओइलेर झर्छन् फुलहरू चिस्सिने पाखा हिउँदोमा, मरेर जान्छन् प्रतिभाहरू चिन्दैनन् मान्छेले जिउँदोमा, हो कि होइन? तर अशोक दर्जीलाई जिउँदैमा चिन्ने त्यो नाम हो, त्यो नाम हो 1 2 3, त्यो नाम हो टङ्क बुढाथोकी। र आजको यस कार्यक्रममा अतिथि आसन ग्रहणको लागि म टङ्कलाई हार्दिक अनुरोध गर्न चाहन्छु। टङ्क हाम्रै शिव सतासी नगरपालिका को हुनुहुन्छ र विश्वरूपा गाउँको नाम रहेको छ। शिवगञ्जबाट लगभग 2-3 किलोमिटर तलतिर रहेको छ। टङ्क बुढाथोकी गायक बन्ने सपना बोकेर काठमाडौँ गएका थिए। गायक पनि बन्नुभयो, सङ्गीतकार पनि बन्नुभयो। उहाँले गाएका गीतहरू काली तिम्रो नजरले गोलीमा र रिझाउ रिसाउ, त्यस्तै गरी पछिल्लो समय हिट भएको अरू धेरै गीतहरू रूपै मोहनी जस्ता गीतमा आवाज दिनुभएको छ। तिमीले बाटो मोड्यौ अरे भन्ने गीतको सङ्गीतकार हुनुहुन्छ। थुप्रै गीतहरूमा सर्जक बनेर आउनुभएको छ र पछिल्लो समय धन ठुलो कि मन ठुलो भन्ने गीतका सर्जक हुनुहुन्छ, सँगसँगै गीत गाउनुभएको छ र हाते मालो गरेर हिँड्नु भएको छ। अनि आज अशोकलाई अशोक दर्जी बनाउनु भएको छ। एकचोटि टङ्कको लागि हामीले ताली दिने कि नदिने? धन्यवाद। र सँगसँगै सबैलाई खदा माल्यार्पण कार्यक्रम पनि भएको छ। अब हामी कार्यक्रमलाई शुभारम्भ गर्न चाहन्छौँ राष्ट्रगानबाट र राष्ट्रगानमा यहाँ सबैजना उभिनु भएको छ। राष्ट्रगानमा सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु सबैजना यथास्थानमा उठेर। धन्यवाद सबैलाई राष्ट्रगानमा सरिक भइदिनु भएकोमा। र अब भने यहाँहरूको माझमा म स्वागतका केही शब्दहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर हामी औपचारिक कार्यक्रममा छौँ र केही औपचारिक केही अनौपचारिक हामी कलाकार भएकोले गर्दाखेरि अलिकति सिमाना पनि फरक नै रहेको छ। वास्तवमा मलाई के लाग्छ भने मन मस्तिष्क, यदि मैले ठिक भने यहाँले ताली लाउनुपर्छ है। मन मस्तिष्क दिमाग काख अनि काँधमा अशोक दर्जीलाई हिँडे बोकी बोकी, त्यसैले आज धेरै युवाहरूको सपना अनि प्रेरणा बन्न सफल भए टङ्क बुढाथोकी। हो कि होइन? ओके। र अबको क्रममा उपस्थित सबैलाई शुभकामना अनि त्यसपछि स्वागतका केही शब्दहरू राखिनुको लागि म टङ्क बुढाथोकीलाई यो माइक्रोफोन दिन चाहन्छु। एकचोटि जोरदार जोरदार ताली धमक।
अशोक दर्जी घर हस्तान्तरण कार्यक्रम 2075 मा पाल्नुहुने यस सभाका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत यहाँ पाल्नुहुने, हामीलाई माया गर्नुहुने, आज अशोक दर्जी बनाउनका लागि दिन रात युट्युबमा हेरेर कमेन्ट गर्नुहुने र सकेको सहयोग मन अनि मस्तिष्कबाटै, यो आर्थिक होस् या व्यवहारले होस्, सहयोग गर्नुहुने सम्पूर्ण नेपालीहरू, यतिखेर संसारभरिबाटै हामीलाई हेर्नुहुने सम्पूर्ण नेपालीहरू, मन हुने नेपालीहरू, साथै मनसँगै थोरै भए पनि धन हुने नेपालीहरू लगायत झापाको दमक उच्चारण गर्न पनि यतिखेर गर्व लागिरहेको छ, किनभने यहाँ हामीले एउटा हिरालाई भेटेका छौँ, अशोक दर्जीलाई, हो कि होइन? यस हाम्रो कार्यक्रममा हामीले सुरु गरेकै दिनबाट तपाईँहरूले अत्याधिक धेरै नै माया अनि साथ दिँदै आइरहनु भएको छ। यो साथको लागि तपाईँहरू सम्पूर्णलाई विशेष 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 हृदयबाट नै धन्यवाद दिँदै यो कार्यक्रममा हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद टङ्कजी। टङ्क बुढाथोकीलाई म एकदमै बाल्यकालदेखि चिन्छु। टङ्क त्यतिखेरदेखि एकदम मेहनती थियो। म स्टेजमा बोल्थेँ, टङ्क गाउनुहुन्थ्यो, कहिले म गाउँथेँ टङ्क बोल्नुहुन्थ्यो। र आज हामी दुवैजना काठमाडौँ छौँ। म चलचित्र क्षेत्रमा निर्माणको काममा छु। म चलचित्रकर्मी हुँ। यहाँले सायद फिल्म हेर्नुभएको छ भने बाटो मुनिको फुल भन्ने मेरो पहिलो चलचित्र थियो, मैले बनाएको हुँ।
र पछि बितेका पल लगायत चलचित्र क्षेत्रमा काम गर्छु र यो कार्य अत्यन्तै राम्रो लागे पछाडि म पनि यहाँ आउन पाएँ। म अत्यन्तै आफूले आफूलाई भाग्यमानी ठानेको छु। र फेरि पनि आसन ग्रहणको क्रममा जोड्न चाहन्छु, पछिल्लो समय अशोक दर्जी, त्यसै गरी एआर बुढाथोकी काठमाडौँको एप्पल इन्टरनेसनल बोर्डिङ स्कुलमा अध्ययन गर्दै हुनुहुन्छ र उक्त स्कुलका संस्थापक एम मैनाली आउनुभएको छ। म यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एम मैनाली काठमाडौँबाट आउनुभएको छ। र हामीले कार्यक्रम समुद्घाटन गर्ने निर्णय गऱ्यौँ, तर थुप्रै कार्यक्रमहरूमा परेवा उडाएर, रिबन काटेर, दीप प्रज्वलन गरेर, फुलको गुच्छा चाहिँ गरेर अथवा पानी बिरुवामा पानी हालेर विभिन्न तरिकाले कार्यक्रम समुद्घाटन गर्ने कार्यक्रम गरिन्छ। तर आजको कार्यक्रम अलिकति फरक ढङ्गले गर्ने भन्ने निर्णय गरेर हामीले सल्लाह गऱ्यौँ। यो निर्णय यहाँलाई कस्तो लाग्छ मलाई थाहा छैन, तर पनि हामीले निर्णय गरिसकेका छौँ। र कार्यक्रम समुद्घाटन हामी आजको कार्यक्रमका प्रमुख अतिथि श्री रोमनाथ ओलीज्यूले धन ठुलो कि मन ठुलो भन्ने गीत गाउनुहुन्छ अनि ओपनिङ हुन्छ। हुन्छ, यो हाम्रो अवसर पनि हो कि हामी उहाँको आवाज सुन्नेछौँ, किनभने उहाँ जनताको काममा दिनरात तल्लीन हुनुहुन्छ। तर यस्तै बेलामा उहाँलाई हामीले सुन्ने मौका पाउने। र आज हामी धन ठुलो कि मन ठुलो भन्ने गीतको केही अंशहरू प्रमुख अतिथिज्यूको मुखबाट सुन्नेछौँ, आवाजबाट सुन्नेछौँ अनि कार्यक्रम ओपनिङ हुनेछ। यहाँले जोरदार ताली लाउनुहुनेछ। कार्यक्रम ओपनिङ यसरी हुन्छ, स्वीकार गर्नु।
म पनि एउटा कलाकार हुँ, तर गीत सुन्ने कलाकार, गीत गाउने कलाकार होइन। गीत सुन्नेलाई पनि मैले कलाकारकै दाँजोमा राखेको छु। म सर्वप्रथम के भन्न चाहन्छु भने बाल प्रतिभा, जो बाल प्रतिभालाई सार्वजनिक रूपमा ल्याउन पहिलोचोटि मिडियाका साथीहरूले भूमिका निर्वाह गर्नुभयो, उहाँहरूको प्रशंसा गरेर पुग्दैन, त्यति धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ। अनि त्यो प्रतिभालाई संसारभरि चिनाउनको निम्ति टङ्क बुढाथोकीले जुन मद्दत गर्नुभएको छ, प्रयास गर्नुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ हरेक परिवारमा प्रतिभा छ, प्रतिभा ठुलो महलमा मात्रै जन्मिँदो रहेनछ। अशोक दर्जीको घर अहिले त सबै मिलेर ठुलो बनाइदिनु होला, राम्रो बनाइदिनु होला, तर अशोक दर्जीको घर नजिकबाट देख्ने मान्छेलाई थाहा छ, साह्रै सामान्य, अत्यन्तै विपन्न वर्गको परिवार। त्यस्तो परिवारमा पनि यस्तो प्रतिभाशाली मान्छे जन्मिन सकेको रहेछ। त्यसकारण यो प्रतिभा कुनै ठुलो महलमा मात्रै होइन, झुप्राहरूमा पनि जन्मिएका हुन्छ। प्रत्येक मान्छेसँग प्रतिभा हुन्छन्, त्यो प्रतिभालाई चिन्ने र बाहिर ल्याउने मान्छेको खाँचो छ। हस् त म यति नै भन्न चाहन्छु र मैले गीतका दुई शब्द गुनगुनाएर यो गीत उद्घाटन भएको जानकारी गराउँछ। धन ठुलो कि मन ठुलो ए चरी भन्, धन ठुलो कि धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि मन बिनाको धन, आकाशैमा उडी हिँड्ने ए चरी भन्, आकाशैमा उडी हिँड्ने ए चरी भन्, दुनियाँलाई निहालेको आकाश पनि भन्, धन बिनाको मन ठुलो कि मन बिनाको धन। धन्यवाद।
जोरदार ताली ताली। पक्कै पनि प्रतिभा अब मेहर साहबमा पनि रहेछ। आदरणीय अभिभावक, जसलाई म एकदमै बाल्यकालदेखि चिन्छु, धेरै सहयोग गर्नुभएको छ सङ्घर्षका दिनहरूमा मम्मीले ड्याडीले, उहाँहरूलाई पनि कार्यक्रममा आइदिनु भयो, गीत पनि सुन्ने मौका पाइयो। वास्तवमा धन बिनाको मन ठुलो कि मन बिनाको धन ठुलो आफैमा राम्रो छ। र थुप्रै साथीहरू आउनु भएको छ काठमाडौँबाट, काँकरभिट्टा हुँदै सिलगढीसम्मबाट साथीहरू आउनु भएको छ। थुप्रै साथीहरू मैले देखिरहेको छु, सबैको नाम भन्न सक्दिनँ, तर पनि जति पनि यो कार्यक्रममा सहभागी भइदिनु भएको छ सबैलाई हृदयबाट एकदमै नतमस्तक भएर शिर झुकाएर कार्यक्रममा फेरि पनि म स्वागत गर्न चाहन्छु। यो कार्यक्रम भइरहँदाखेरि सबैजना स्टेजमा आइरहनु भएको छ, रमाइलो भइरहेको छ। रमाइलो भएको छ कि छैन? ओके, तर यो बिचमा अशोक दर्जीसँग अत्यन्तै मिल्ने साथी,